हेलो नमस्कार टाइसिली फ्याब्लो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म मौलीमा छु। तपाईँहरूलाई हिजो भिडियो मैले देखाएँ भनेदेखि चाहिँ आज चाहिँ म अब मौलीमा मेरो आमाको बहिनी माइली बहिनीलाई भेट्नु जाँदैछु, माइली छेमालाई। अन्त हिजो कान्छी छेमा पनि पुबुङमा बिहा भएको हिजो मैले देखाएँ तपाईँहरूलाई भिडियो मार्फत। अब चाहिँ माइली छेमाकोमा जाँदैछु। बिहा गरेदेखि हामी जानु पनि पाएको छैन त्यत्तिकै भएर। अन्त अब चाहिँ तपाईँलाई यहाँको पनि भिडियो देखाउन गइरहेको छु आज सिङ्गितामको। अनि यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ माथि चाहिँ तपाईँहरूलाई मैले के देखाउँ भनिरहेको थिएँ। यो माथि चाहिँ गोर्खे भिर भन्छ। हामी चाहिँ पहिला ओहोरदोहोर गर्दा ओर्दा यो बाटो उकालो जान्थ्यो आउँथ्यो सानोमा चाहिँ, आजभन्दा 30 वर्ष अगाडि। यो उकालो चाहिँ सिधै टुटी डाँडा निस्किन्छ। अनि यो उकालो हिँडेको ओरेको यादहरू आउँछ ओर्छ। अनि त्यही भएर तपाईँलाई देखाउँदैछु यो गोर्खे भिर। अनि पहिला चाहिँ हामी प्रायः हिँडेर आउँथ्यौँ आमाहरूसँग। अनि यो चाहिँ गोर्खे भिर भन्छ। यहाँबाट टक्क गयो भने चाहिँ हामी टुटी डाँडा, लप्चू टुटी डाँडा पुग्छ। यो चाहिँ गोर्खे भिर भनेर चिनिन्छ। यहाँ चाहिँ हजुरहरूलाई भन्नुपर्दा बस्ती एरिया पर्छ सिङ्गिताम। यहाँ माथिल्लोपट्टि चाहिँ प्रणामी गाउँ छ। अनि प्रणामी मन्दिर मैले यहाँ तल देखाएँ तपाईँहरूलाई। अब चाहिँ म छेमा घरतिर जाँदैछु, आउनुहोस् साथीहरू। यहाँ चाहिँ बिहाको आज थन्कमनको हुँदैछ, गर्दैछ हो। अनि थन्कमन प्रायः सकिसक्यो, अघि मैले पनि अलिअलि सकाइदिएँ अरे। प्रायः सकिसक्यो थन्कमनको। अब ओह्रालो जाँदैछु। छेमा माइली छेमा चाहिँ यहीँ गाउँमै बिहा हुनुभएको। हामी ओह्रालो जाँदैछु। ल म र मिसेस चाहिँ माइली छेमाकोमा जाँदैछु। हजुरहरूलाई भन्नु पर्दाखेरि यहाँ मामा घर मुनिपट्टि चाहिँ हिजो पनि देखाएँ प्रणामी मन्दिर, प्रणामी मन्दिर यहीँ छ हजुरहरूलाई भन्नुपर्दा। परिसरमा आयो, स्कुटी चाहिँ तल राखेको छु। अब हामी चाहिँ यो ओह्रालो जानुपर्ने हुन्छ। यहाँ ओह्रालो चाहिँ सिङ्गिताम प्राइमेरी स्कुल चाहिँ यहाँ छ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। मेरो मिसेस पहिला सानोमा यहीँ पढेको भन्नुहुँदै थियो मिसेसले। यहीँ पढेको भने स्कुल पहिला। मेरो मिसेस यहाँ फुपू घरमा बस्दाखेरि यहीँ पढेको भन्नुहुँदैछ प्राइमेरी स्कुल। एसएमडी कहाँ बस्थ्यो? ऊ एसएमडी बसेको पनि याद रहेछ। थिएन त्यति बेला घर। स्कुटी चाहिँ मैले यहाँ सेफ्टी जग्गामा दिदीको घरमा राखेको छु। अब चाहिँ जाने हो ओह्रालो स्कुटीमा। तलको पनि भिडियो देखाउँछु तपाईँहरूलाई, छेमा घर वरिपरिको पनि भिडियो देखाउँछु। हामी चार जग्गा जानुपर्ने हुन्छ तल चाहिँ। अब चाहिँ हामी छेमा घर परिसरमा जाँदैछु। हजुरहरूलाई भन्नुपर्दाखेरि स्कुटी राखेर चाहिँ हामी हिँडेर जाँदैछु। अब चाहिँ छेमा घर चाहिँ अलिक तल छ। यहाँ माइजूहरूकोमा पस्ने पहिला। यहाँ माइजूहरूकोमा पसेर दुई घरमा पस्यो चाहिँ मामाकोमा पसेर त्यहाँबाट छेमा घर चाहिँ अलिक मुनिपट्टि छ। पहिला स्टार्टिङ चाहिँ साथीहरू अब माइजू घरमा आइपुग्यो हामी चाहिँ। माइजू घरबाट ओह्रालो ओह्रालो त्यहाँबाट छेमा घरमा पुग्ने हो। खाम्री माइजू म हो भन्छ है। माइजूसँग गफसप भयो। अब अहिले भरे पस्ने माइजूकोमा चाहिँ। अब फेरि हामी तल जानुपर्छ। अझै तिन जग्गा छ। लाग्यो माइजू, अहिले आउँछु नि माइजू।
तिमीले फोन चाहिँ बाई।
हुन्छ लु, माथिल्लो घर पसिसक्यो। अब हामी यहाँ फिनोङ भन्ने तपाईँहरूलाई हाम्रो गाउँ एरियाको देखाएको थियो भने चाहिँ यहाँ पनि फिनोङ होमस्टे सिङ्गिताममा पनि छ, तपाईँलाई देखाउनु गइरहेको छु। यहाँ पनि पस्नुपर्ने छ फेरि मामाहरूकोमा। ल फिनोङ होमस्टे हेर्नुहोस् है, यो चाहिँ सिङ्गितामको। अस्ति मैले तपाईँलाई छोटा मगाएको पनि देखाएको थिएँ। भानिसहरू रहेछ, हुनसक्छ हेर्नुहोस् है फिनोङ होमस्टे। साथी यो खर हेर्नुहोस् है, यहाँ हाम्रोतिर पनि अहिले मासिसक्यो खर। यहाँ चाहिँ ल्याएको रहेछ भानिसले। हेर्नुहोस् है खर, अहिले पाउनु छोडिसक्यो खर चाहिँ। हाम्रो गाउँतिर पनि पहिला पुरा हुन्थ्यो। कटेज बनाउनु लागि रहेछ। हेर्नुहोस् है खर, कति साल बाद देखा पऱ्यो खर पनि। अब यहाँ भानिसको घरमा जाँदैछु, यहाँ दिदी घरमा। अब तपाईँहरूलाई अहिले देखाउँछु म यो चाहिँ भिडियो चाहिँ। यो होमस्टेको भित्रको चाहिँ कुखुरा पनि हेर्नुहोस् है, मजाले पालेको रहेछ। यहाँ चाहिँ टुरिस्टहरूको लागि होला घरेलु कुखुरा। ल साथीहरू, यहाँ अब फिनोङ होमस्टेको म तपाईँलाई देखाउनु गइरहेको छु। भान्जी पनि रहेछ हो। अनि अब यताबाट देखाउँछु तपाईँहरूलाई टक्कै।
यो चाहिँ कहाँ पर्छ भन्दा सिङ्गरीताम भनेर नामले चिनिन्छ, गेनमन सिङ्गरीताम। टोइलेट बाथरुम पनि मजाको रहेछ, गिजरहरू पनि रहेछ, हेर्नुहोस् है। वेस्टर्न टोइलेट रहेछ, डबल बेड रहेछ। यहाँबाट चाहिँ साथीहरूलाई भन्नुपर्दा अलिक धुम्म लागेको छ। लोकेसन चाहिँ यो पारी चाहिँ दार्जिलिङहरू देख्ने हुने थियो, यो पर देख्दा चाहिँ बदामतामहरू दार्जिलिङ यता देख्थ्यो, तर धुम्म लागेको गर्दा त्यति देख्दैन रहेछ। मेरो मिसेस पनि घुमेर आउँदैछ, पल्लोपट्टि पनि लगेर जाँदैछु तपाईँहरूलाई। अब यहाँ पल्लोपट्टि लाँदैछु तपाईँलाई। यहाँ दुईवटा रहेछ हाम्रो भानिसहरूको जुन फियोङ होमस्टे। अनि यहाँ चाहिँ तपाईँको एकजनाको चाहिँ 1500 रहेछ, खानु ओर्नु सुत्नु। ग्रुपिङमा चाहिँ अलिक घट्ने रहेछ पैसा चाहिँ। डबल बेड रहेछ, हेर्नुहोस् मजाको रहेछ। हजुरहरू पनि आउनुभयो भने तपाईँहरू कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। एकजनाको 1500, खानु ओर्नु अन्त सुत्नु। ग्रुपिङमा चाहिँ अलिक घट्छ अरे भन्नुहुँदै थियो यहाँ भानिसले। यो चाहिँ सिङ्गरीताम स्थित गेनमन स्थित पर्छ हजुरहरूलाई भन्नुपर्दा। साथी अब छेमाकोमा जाने हो, दिदीहरूलाई पनि भेट्यो अरे, अब तल जाने छेमाकोमा। तपाईँहरू गेनमन स्थित यहाँ फिनौ होमस्टे सिङ्गरीताममा आउनुभयो भने चाहिँ तपाईँहरू यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। अनि तपाईँको पर हेड 1500 रुपियाँ रहेछ खानु सुत्नु गरेर। ग्रुपिङमा चाहिँ अलिकति कम्ती रहेछ। यो कन्ट्याक्ट नम्बर हेर्नुहोस् हजुरहरू, यो नम्बर हेरेर पनि आउनु सक्नुहुन्छ यहाँ फिनौ होमस्टेमा हजुरहरू।
चुवा हेर्नु चुवा।
अब चाहिँ हामी छेमा घरमा जाँदैछौँ, माइली छेमाकोमा, आमाको माइली बहिनीको घरमा। यहाँ चाहिँ पञ्चायतबाट 50 मिटर ट्र्याक पनि बनाएको रहेछ बाटो चाहिँ। यो चाहिँ पञ्चायतको स्किम रहेछ, काम चाहिँ 50 मिटर बनाएको रहेछ ट्र्याक सोलिङ, कङ्क्रिट भन्छ यसलाई चाहिँ, यो ट्र्याकलाई चाहिँ। मलाई चाहिँ यहीँ लाग्दैछ छेमा घर बनाउँदैछ भन्दै थियो, नआएको पनि कति वर्ष भयो छेमाकोमा झन्। यहाँ घर बनाउँदो रहेछ, यहीँ घर जस्तो लाग्यो छेमाको चाहिँ। सानोमा आएको बिर्सेछ मैले पनि बाटो पनि। घर बनाउनु हुँदो रहेछ, यही घर जस्तो लाग्यो। छेमा काका, ल काकालाई पनि भेट भयो।
आमामामा, ल ल ल ल, आमामा ल।
बुहारी देखाउँदैछु, खाना खाँदो रहेछ छेमा।
खाना खाँदैछु त।
माइली बहिनी अनि कान्छी हिजो मैले तपाईँलाई भिडियोमा देखाएँ, खाना खानु हुँदै रहेछ छेमाले। हस् त साथी, आजको भिडियोमा तपाईँलाई मैले मेरो आमाको बहिनी माइली बहिनी देखाएँ, हिजो पनि देखाएको थिएँ। कान्छी बहिनी चाहिँ आमाको पुपुङ बिहामा घुम्नु भएको थियो, पुपुङ बिहामा बिहा हुनुभएको कान्छी चाहिँ। माइली चाहिँ यहाँ गाउँमै छेमाहरूसँग पनि भेट भयो अरे। मैले पनि फर्स्ट टाइमै ल्याएँ मेरो मिसेसलाई पनि, म सानोमा आएको होला। अनि छेमाहरू पनि खुसी हुनुभयो, काकाहरू। हस्, आजको भिडियोमा यति नै। नेक्स्ट भिडियो तपाईँलाई फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु शेर्पा भ्लगमा। आजलाई बिदा पाउँ, बाई बाई।